चर्चित गायक एवं अभिनेता प्रकाश सपुतले आफ्नै निर्माण तथा निर्देशनमा कथानक फिल्म बनाउने भएका छन्। गलबन्दी प्रोडक्सनको प्रस्तुतिमा निर्माण हुन लागेको फिल्मको आज आइतबार दिउँसो औपचारिक निर्माण घोषणा हुने भएको छ। उक्त जानकारी उनले आफ्नो सामाजिक सञ्जालबाट दिएका छन्। उनले आज एक भिडियो सार्वजनिक गर्दै फिल्मको शीर्षक घोषणा गर्ने तयारी गरेका छन्। फिल्मको नामसहित कथाको पृष्ठभूमि, कलाकार, प्रदर्शन मिति सबै कुराको जानकारी सोही भिडियो मार्फत दिन लागेको जानकारी उनले दिएका छन्। फिल्ममा कथा र सङ्गीत प्रकाश सपुतकै हुने भएको छ। प्रकाशले नारायण रायमाझी निर्देशित परदेशी 2बाट अभिनेताका रूपमा फिल्ममा डेब्यू गरेका थिए। गत वर्ष प्रदर्शनमा आएको फिल्म सुपरहिट भएको थियो। पहिलो फिल्मबाटै सफलताको स्वाद चाखेका प्रकाशले फिल्म पूर्णबहादुरको सारङ्गी समेत साइन गरेका छन्। उनले आज घोषणा हुने फिल्मको बारेमा आफ्नो सामाजिक सञ्जालमा लेख्छन्, लौ है, यो अर्को सपना पनि पुरा गर्न आँटियो। सर्वप्रथम त सपनाको यो हदसम्म पुग्ने आँट, माया, साथ र शुभेच्छा दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। अग्रज आदरणीय नारायण रायमाझी निर्देशित चलचित्र परदेशी 2मा एउटा कलाकारको रूपमा चलचित्रको अनुभव र तपाईँहरूको विश्वास लिने मौका पाएँ। अब आफैले निर्माण निर्देशन गर्ने पहिलो चलचित्रको यही वैशाख 23 गते आइतबार नाम घोषणा भिडियो रिलिज गर्दैछौँ। चलचित्रको नाम के हो, कथाको पृष्ठभूमि कहाँ हो, पात्रहरू को को हुन्, रिलिज कहिले हो, यो सबै जानकारी त्यही भिडियोमा पाउनुहुनेछ। विश्वास छ गीतमा जस्तै चलचित्रमा पनि तपाईँहरूको माया, साथ र शुभेच्छा अवश्य पनि पाउनेछौँ, किनकि कथासँगै गीतहरू छ, गीतहरूसँगै कथा छ भनेर उनले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्।